हाम्रो अस्तिको साग चाहिँ यतिको ओइल्यो। अझ हामी गुन्द्रुक खाट्ने साथी हो, सबैलाई शुभ बिहानी। अब म यो चाहिँ गुन्द्रुक हामी खाट्नेवाला हो। अनि त्यसपछि चाहिँ यो कति दिनमा निक्लिन्छ अनि कस्तो हुँदो रहेछ हेर्नु पर्यो साथी हो। मिठो हुन्छ कि हुँदैन, अमिलो हुन्छ कि हुँदैन। आज हावा धेरै आइरहेछ। अनि सबैलाई शुभ बिहानी, बिहानीको शुभ बिहानी। आजको दिनचर्या राम्रो होस्, साथीभाइको शुभ रहोस्। अनि हामी चाहिँ गुन्द्रुक खाट्न लागिरहेछ।
यहाँ पानी त उम्लेको थिएन।
उम्रेको थिएन त्यति
गुन्द्रुक खाँदै गई, गुन्द्रुक खाँदा यो। बिग्रिँदैन गुन्द्रुक। अलिकति आँट्ला जस्तो भएन।
गुन्द्रुक चाहिँ ट्याक्कै एउटा बट्टामा भयो। अब यो कस्तो हुन्छ, अमिलो हुन्छ हुँदैन।
एउटा पपियाले यो गर्नु पर्थ्यो माथिबाट स्टिलको
अनि म सुकाएर ल्याउँ। हाम्रो राष्ट्रिय सब्जी चाहिँ बनाएको छ, हुने कि नहुने राष्ट्रिय सब्जी। पहिला पहिला पनि बनाउनु चाहिँ बनाएको थियो, एक दुई खेप चाहिँ राम्रो भएको थियो। एक दुई पालो फेरि कति राम्रो हुन्छ कति राम्रो हुँदैन। यसमाथि अब मैले अस्ति एउटा ढुङ्गा बोकेर ल्याएको थिएँ नि, हौ, त्यो ढुङ्गाले थिच्नु पर्दैन।
थिच्नुपर्छ नि ढुङ्गाले त।
हाम्रो आजको गुन्द्रुक खतै अस्ति टिपेको साग हो।
ढुङ्गाले पर्दैन पनि रहेछ, ढुङ्गाले थिच्नु टाइट भयो।
अस्ति टिपेको साग हामीले अनि सुकायो भने आज चाहिँ गुन्द्रुक खाँदैछ।
ल।
र अब आज चाहिँ यसरी गुन्द्रुक हाल्यौँ साथी हो। हाम्रो आजको दिन गुन्द्रुक हालेरै गयो। अब फेरि यो गुन्द्रुक कहिले रेडी हुन्छ, फेरि यो गुन्द्रुक कस्तो हुन्छ हामी चाख्ने पनि छौँ अनि सुकाएर हामी राख्नेवाला हो। त्यो चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला साथी हो। अनि यस्तै छ आजको हाम्रो दिनचर्या चाहिँ, छोटो छ, गुन्द्रुक हालेको मात्रै। अब बाई बाई। गुन्द्रुक वाल्ला एकछिनमा।